त उब्रिने होइन। जा अब एउटा दोहोऱ्याएको छ, निन्द्रामै छ त तपाईँ त अनि।
निन्द्रा होइन, म मातेको छु।
देख्यो मैले चिज थाहा भइसक्यो सकिएकोहरू।
म गाँजा खाएर झ्याप भएको छु कि आज।
त्यही त नि, व्यवहार सकिएकोहरू भनेको त्यही भएर त नि। मैले एउटा कुरा सुनेको थिएँ क्या।
के कुरा?
मलाई चित्त दुखिरहेको छ क्या। कसो के कुरा हो र? त्यो भिडियो पठाइदिन्छु म। मान्छेले पब्लिक गरेर हालिदिइरहेको रहेछ, जहाँ पनि हाल्नुपर्छ। रिस उठिसक्यो भनेको।
के कुरा भन्छ मलाई लागेको छ।
अस्ति पनि मैले भिडियो नहाल्नु, रेकर्ड गरेर नहाल्नु भनेर भनेको यार, झन् हाल्दैछ भनेको। त्यो भिडियो पनि तपाईँ र म बोलेको भिडियो पनि लास्टमा तपाईँले त्यो नभनेको भए त मलाई चित्त दुख्दैन थियो। लास्टमा त के भनेर गएको हटाउँदाखेरि?
के भन्नेछ?
म भिडियो पठाइदिन्छु के।
भन्दा भइहाल्छ आखिरमा के भनेछ?
हुन्न, मेरो नै बेइज्जत हुन्छ।
के?
मलाई कस्तो त्यस्तो, अनि त्यस्तो भन्ने हो त जे पाइ त्यही मान्छेले कस्तो नराम्रो।
के भन्ने?
त्यो मान्छेलाई मैले मेसेज गरेको भिडियो डिलिट गर भनेर, कस्तो भिडियो नै डिलिट गरेन क्या, मलाई रिस उठिरहेछ भनेको।
त्यसलाई सुँगाइदिनु नि।
होइन भने जे पाइ त्यही हालिदिँदो रहेछ भने त्यो अबदेखि त म कस्तो भनेको त्यही भएर बोल्दा नि बोल्दिनँ, बरु केही पनि बोल्दिनँ म। त्यो पनि कस्तो कि ट्याग गरेर हालेछ भने क्या मान्छेहरूलाई, शिवा दाईलाई ट्याग गरेर सबै ट्याग गरेर हालेको रहेछ भने।
अब बोल्दिनँ भन्छ, अहिले जोडेकोदेखि ऊ मात्रै एक्लै प्यातर प्यातर बोलिरहेछ, बोल्दिनँ भन्छ। अब के गर्ने?
त्यस्तो कुरा म त्यस्तो कुरा बोल्दिनँ भने कि लाइक त्यस्तो कुरा बोल्दैन भने त्यो हामी दुवै बिच ल यत्तिकै रमाइलो गरेर बोल्यो अरे होइन, अनि त्यो कुरा ठिक छ ले। अनि जाँदा जाँदा चाहिँ लास्टमा चाहिँ केटी मान्छे यस्तो गर्न सकिन्छ जेलको लागि नै भनेर चाहिँ किन भन्ने कि अरू चाहिँ नभन्ने किन भन्ने कि त्यस्तो। अनि त्यो पनि रेकर्ड गरेर हालेको छ यार मान्छेले। अनि
यहाँ पत्रकारहरू बेसी छ नि त।
उसो भने क्या मलाई त्यस्तो त्यो भिडियो डिलिट गरिदिएको, त्यो भिडियो डिलिट गरिदिएको ल अर्को भिडियो त युट्युबमा हालेको छ, त्यो मलाई मतलब छैन।
होइन, त्यो त मैले
यो टिकटकमा हालेको भिडियो चाहिँ डिलिट गर्नु भनेर मैले त्यो मान्छेले म्यासेज गरेको डिलिट पनि गरेन के।
त्यो त मैले यो कमेन्ट पढिदिएको हो क्या।
कस्तो कमेन्ट पढेको नि कस्तो नराम्रो तरिकाले सुनिरहेको छ के केटी।
त्यो मान्छेले पुरै पुरै हाल्दैन नि त, क्लिप्सहरू काटेर हाल्छ नि त।
कस्तो के लास्टै के किन यस्तो गर्छिन्छ कि यार मान्छेको बेजा।
त्यस्तै गर्छ नि। यो मैले अब रिचलाई मैले नराम्रो भनेको छैन, तिमी म राम्रै छौँ नि त। अनि त्यो भिडियोमा चाहिँ के भन्यो कस्तो भन्यो त्यो कस्तो गर्नु भएन।
नराम्रो भनेको छैन, तर त्यो चिजले मलाई, त्यो कुराले मलाई चित्त दुख्यो क्या। केटी मान्छे जे पनि गर्ने रे त्यो कुराले चाहिँ, त्यो पनि मेरो नाम लिएर भनेको छ।
होइन, चित्त त दुखिहाल्छ नि, अब सानो छेउ त अलिक ठुलो हुनु अनि चाहिँ दुख्दैन।
आफ्नो ठुलो रहेछ नि त, त्यही भएर त चित्त नदुखिएको। म रिस उठ्छु हो त नि, रिस उठाउँछ भने हुन्छ नि एउटा बेज इज्जत नभएकोहरू।
अँ।
रोबिन खड्का कति चाँडो तपाईँ चाहिँ लाइभबाट बम पड्का भइदिएर के 12 बजिसकेछ, त्यही भएर त नि हाँसिरह। किन हाँस्नु भएको रोबिन चाहिँ?
रोबिन खड्काको लभ हो।
के भन्नुभयो?
रोबिन खड्काको कान्छी बुढी हो यो रिच लामा भनिरहेको छ यहाँनिर।
कस्तो रोबिन खड्काको कान्छी बुढीले जे पाइ त्यही नभन्नु नि, हामी यतिकै मजा गरेर बोलिरहेको हुन्छ।
अनि भए पनि होस् न, यिनीहरूलाई चाहिँ के टाउको दुखाइ भयो नि।
रोबिनलाई
हो त नि।
हेर न कस्तो मान्छेहरू यार, कस्तो यस्तो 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 मान्छेहरू यार। त्यो भिडियो डिलिट गर्नु भन्ने मलाई थाहा छैन, रिस उठिरहेको छ मलाई। त्यो भिडियो डिलिट गर्नु भन्नु म त पठाइदिन्छु तपाईँलाई।
हो त नि, भयो होस् न, के गर्नु त। जेठी कान्छी जसको पनि छ, आखिरमा के हो त अन्त।
त्यो भिडियो डिलिट गर्ने मलाई अरू थाहा छैन, केही पनि थाहा छैन। यस्तो राम्री भएर बसिरहेको छ यार मान्छे साडी लगाएर।
त्यो रोबिन भाइको बुढी कान्छी बुढी भयो भने यहाँ मान्छेले कमेन्ट सबै कान्छी बुढी हो रोबिनको कान्छी बुढी भनेर भनिरहेछ।
कुन भिडियो अरे यो मान्छेले के लास्टमा मेरो कुरा काटेको रहेछ, यो मान्छेले कसरी हालिदिरहेको के?
त्यसो भने म बुहारी भनौँ।
किन बहिनी भन्ने बहिनी?
यहाँ कमेन्टमा मुनि सबैले सबै त्यसो भने के,
मैले तपाईँलाई मामा मानिसकेको छ।
त्यसो भने
एक महिनाभन्दा अगाडिदेखिबाट मामा माने होइन तपाईँलाई मैले।
रोबिन भाइलाई चाहिँ म अब के भन्नु, भाइ ज्वाइँ भन्नु?
उसको कुरा नगर्नु न बिचरा, उहाँ नभएको मान्छेको कुरा किन?
कहाँ यहाँ सबै रोबिनको बुढी कान्छी बुढी भनेर छ यिनीहरू सबैले।
त्यो रोबिन भाइ पनि बोका रहेछ नि मान्छे
बिहे गरे त कान्छी बुढी बन्थ्यो नि त, बिहे गर्दैन त के गर्नु त नि, फकाइदिनु न बरु, ल फकाइदिनु पर्यो।
त्यो रोबिन भाइ पनि बोका रहेछ क्या, त्यही भएर अस्ति बुढीले लखेट्दो रहेछ।
अस्ति
त्यही भएर पनि अस्ति जहिले लाइभ बस्दा पनि बिचरा प्लिक प्लिक पछाडि किन हेर्छ भनेर म फेक आइडीबाट हेर्छु नि त गएर, प्लिक प्लिक किन हेर्छ भनेको त बुढी सिसी क्यामेरा भएर बसेको हुँदो रहेछ नि त, कारण त्यो रहेछ नि त। अय्यो
जे पाइ त्यही नभन्नु नि, उहाँ यहीँ छ,
कहाँ छ?
यहीँ हेरिरहेको छ मेरो लाइभ।
अनि बुढीको लाइभ बुढाले हेर्नु त पर्छ त अन्त। होइन
उहाँ हाँसेर उहाँ र उहाँको सम्बन्ध राम्रो छैन जस्तो लाग्यो मलाई।
यो के भएको नेटै
मैले काटेको होइन नि, तपाईँ आफ्नै तपाईँको के त के भयो?
होइन, मेरो नेट अलिक प्रब्लम भएछ क्या।
मैले त तपाईँलाई काटेको होला भन्नु ठानेको। रोबिनको बुढी चोरी लिएर आउला फेरि रे, तपाईँले उहाँले चढ्न भनेको यो त बोका हो त। अब के मलाई माइला दाइ भएको भए मलाई अहिलेतिर त बाजा बजाइदिन्थेँ होइन, ठिक छ। तर पनि तपाईँको त पर्दा केही पनि हुँदैन होइन। राजकुमार welcome. Guys यार जे पाइ त्यही भन्छु यार, यस्तो राम्री भइरहेको मान्छेले यसो नबनाउने, आफ्नै बुढी बनाउँछु भनेर कोसिसमा लागे त हुन्छ नि, अर्काको बुढी किन बनाउने?
थैट,
Guys double tap.
मेरो चाहिँ सबैभन्दा बुढी सबैभन्दा सोझी बुढी रहेछ कि, केही भन्दैन बिचरा।
अँ जहिले मेरो बुढी सोझी रहेछ, बुढी भनेको सबैको सोझी हुन्छ ल।
होइन मेरो बुढी लास्टै सोझी छ।
कान्छी यस्तो हो नि त, अनि जेठीलाई आमैले रोजेको, कान्छी बेगन त कान्छीलाई आफैले खोजेको, कान्छी बुढी डिस्कोमा धाइने, जेठी बुढी मन्दिरमा धाइने भने गाना सुनेको छैन? मेरो फेरि मेरो भोइस त एकदम कडा आउँछ नि।
जेठी बुढी होइन, जेठी बुढी डिस्कोमा धाउने चाहिने, डिस्कोमा चाहिने, कान्छी बुढी म माथि।
तपाईँहरूले त कान्छी बुढी बिहे पनि गर्न सक्दैन होला हो, आँट पनि छैन तपाईँहरूको त।
किन गर्नु दुईटा तिनटा बिहे थेत्तेरिका,
सक्दा लाइक गर्ने भने पनि तपाईँहरूले सक्दैन कि, सक्दा पनि सक्दैन कि, डर छेरुवाहरू हो तपाईँहरू, डर छेरु, एक नम्बरको डर छेरुवा।
चाहिएन पनि चाहिएन पनि। जिन्दगीमा एउटा जीवनसाथी हेर्ने हो, उसलाई दुःख र सुख, दुःख र सुख भनेर जस्तो सुकै विघ्नमा दाइ परे पनि तिनीसँगै बस्ने हो।
रुबिनको बुढी छ, राजको त बुढी छ, बच्चा छ। ठिक छ।
तिनले छोडेर गयो भने चाहिँ मैले भन्दा ठुलो अब कुट्नु पिट्नु भएको छैन, फेरि मलाई पनि अब कानुनले पक्रिहाल्छ होइन। ठक्क ठुलो तिसको तस्बिर बनाउने, फोटो बनाउने ठुलो होइन चित्र,
Thank you, thank you panda Babu Basnet, thank you Babu Basnet, follow back गरेको छु।
picture, त्यसको ठुलो पिक्चर बनाउने, अनि त्यो बेड कभर बनाउने हो। बेड कभर ओछ्याउने अनि त्यहाँमाथि सुत्ने हो
तपाईँ
त्यस्तो।
म त हेर्नु न एउटा कुरा भन्छु ल, म भोलि पर्सि बिहे गरेर गाइस डबलमा, गाइस डबलमा, गाइस बाबु बस्ने, thank you Babu बस्नेतजी। गाइस डबलमा डबलमा हाम्रो बाबुजीले सबैले फलो गरिदिनुहोस्, अनि पाण्डाजीलाई पनि सबैले गएर फलो गरिदिनुहोस् ल गाइस, जो जसले गिफ्टिङ गरिरहेको छ उहाँहरूलाई। अनि सुन्नु न, मैले के भन्नु थियो भने, म कतैबाट बिहे गरेर मेरो बुढाले कान्छी बुढी ल्यायो भने नि, म पनि कान्छा बुढा लिएर आउने हो। मैले स्वीकार्नु पर्यो भने त मलाई स्वीकार्नुपर्छ, अब मिलेर बस्नुपर्छ, जसरी भए पनि हुन्छ, म मिलेर बस्छु, तर म पनि अर्को बुढा लिएर आउने हो। मिलेर बस्नुपर्छ दाजुभाइ भनेर राख्नु पर्यो। म एउटालाई, म पनि ऊ एक्लैले राख्छु।
गिफ्ट छैन ल भन्दैछ,
बाबु बस्ने thank you. किस कलर का चड्डी पहना है बता दो ना। रेड कलर का। गाइस डबलमा हाम्रो बाबु बस्नेतलाई सबैजनाले गएर फलो गर्नुहोस् है त। त्यही भएर एकदम होस्
खतरा रहेछ केटी त भन्दैछ यहाँनिर।
हो त नि, बुढाले अर्को बुढी बिहे गर्न लाइक बिहे चाहिँ नगरोस् होइन, ए भगवान्, जसलाई पनि अब त्यो अलिकति सहनु सक्दैन। अब बाहिर बाहिर हिँड्छ भने त ठिकै छ, मेरो आँखा छलेर अब म पनि हिँड्दिनँ, तर मानौली ल्याएर पुलिस, अब पुलिसमा पनि रिपोर्ट गरेन, अब सबै सल्लाह गरेर राख्छ नि त। नि अब राख्नै पर्ने, अर्काको छोरी ल्याएपछि राख्नै पर्ने भनेपछि त के गर्छु भने नि, हुन्छ म राखिदिन्छु, म केही पनि भन्दिनँ, राखिदिन्छु, तर म पनि बिहे गर्छु। तिम्रो बुढी र म दिदी पनि भएर मिलेर बस्छ भने पनि म पनि मेरो बुढा अर्को लिएर आउँछु, कान्छा बुढा, दाजु र भाइ भएर मिलेर बस्नु पर्यो कि। दाजु र भाइ भएर मिलेर बस्नु पर्यो।
आफ्नो आफ्नो विचारको हो।
मिल्न सक्छ? कति गाह्रो हुन्छ, त्यसपछि थाहा हुन्छ।
कडा रहेछ यो केटी त भन्नुहोस्।
तिम्रो घरमा एक राम्रो घरमा के भन्छ, शिव खड्का welcome. किस कलर का चड्डी पहने हो बता दो ना प्लिज। रेड कलर का, रेड कलर का। के भनेको तपाईँले? तपाईँ किन सोधेको? आँखा रातो रातो, सबै चिज रातो। मेरो पनि यता सोधिरहेछ घरिघरि, किस कलर का चड्डी पहना है, पहना है। Thank you छेत्रीजी। गाइस छेत्रीलाई गएर सबैजनाले फलो गर्नुहोस्, अनि बस्नेतजीलाई गएर पनि सबैजनाले फलो गर्नुहोस् है त, सबैजनाले गएर। Thank you, thank you so much, thank you guys. लौ अनि दुईजनालाई एकचोटि चोस चाल्ने भन्ने के भन्छ, गुरुङजी welcome. अनि दुईजनालाई एकैचोटि जोस चाल्ने भन्ने।
म जान्छु ल। I मलाई टोइलेट आयो।
I miss you. बस्नु न, किन जाने?
होइन, मलाई मुतायो। आई।